संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन भन्दै न्युयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न देशका राष्ट्र प्रमुखहरूको भेटघाटमा व्यस्त छन्। न्युयोर्क भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, भुटानका प्रधानमन्त्री दासु छिरिङ तेग्बे, कुवेतका राजकुमार Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah लगायतसँग साइडलाइन वार्ता गरेका छन्। राष्ट्रसंघ महासचिव गुटेरससँग ओलीले राष्ट्रसंघको शान्ति मिसन, जलवायु परिवर्तन तथा नेपालको संक्रमणकालीन न्यायका विषयमा छलफल गरेका थिए भने भारतीय प्रधानमन्त्री मोदीसँग नेपाल भारत बीचको विभिन्न समस्याहरूबारेमा छलफल भएका थिए। नेपाली समुदायको स्वागतमै सुरक्षाको डर। 22 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीको विभिन्न राष्ट्र प्रमुखहरूसँगको साइडलाइन भेटवार्तासँगै आइतबार स्वागत कार्यक्रम आयोजना गरिएको थियो। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवालाई प्रवासी नेपालीहरूको तर्फबाट स्वागतको कार्यक्रम तय गरिएको थियो। नेपाली महावाणिज्य दूतावास न्युयोर्क, जनसम्पर्क समिति अमेरिका, नेपाल आदिवासी जनजाति महासंघ अमेरिका, मधेसी एसोसिएसन इन अमेरिका, गैर आवासीय नेपाली संघ न्युयोर्क च्याप्टर लगायत नेपाली समुदायको आयोजनामा प्रधानमन्त्री ओली र परराष्ट्रमन्त्री राणाको स्वागत कार्यक्रम भने सुरक्षा संवेदनशीलताको कारण जनाउँदै स्थगित गरिएको हो। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले सूचना नै जारी गरी सुरक्षा संवेदनशीलताको कारण कार्यक्रम स्थगित गरिएको जानकारी गरायो। प्रवासी नेपालीहरूको तर्फबाट स्वागत गरिने कार्यक्रममा कस्तो सुरक्षा संवेदनशीलता हो भन्ने चाहिँ दूतावासले स्पष्ट गरेन। स्वागत समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखेर अन्तिम समयमा आएर कार्यक्रम स्थगन गरिएको थियो। ओलीमाथि दुर्व्यवहारको सनसनी। खास गरी न्युयोर्कमा अवस्थित नेपाली समुदायले प्रधानमन्त्री र परराष्ट्रमन्त्रीको स्वागत गर्ने तयारी गर्दै गर्दा नेपालीहरूको असन्तुष्टि पनि उत्तिकै थियो। त्यसैले स्वागतकै क्रममा प्रधानमन्त्री ओलीको विरोध र अपहेलना हुने खालका गतिविधि हुन सक्ने देखिएपछि एकाएक कार्यक्रम स्थगित गरियो। तर कार्यक्रम स्थगित गरिएको भनी सूचना जारी गर्नु अघि नै प्रधानमन्त्री ओलीमाथि दुर्व्यवहार भएको भनी सनसनी फैलिएको थियो। नेपाली समुदायको तर्फबाट स्थगन गरिएको स्वागत कार्यक्रमको अर्को समय भने तोकिएको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।